खबरनेट न्युज बुलेटिन, विश्वसनीय, निष्पक्ष र ताजा समाचारको भरपर्दो माध्यम ई खबरनेट। ई खबरनेटमा तपाईहरूलाई स्वागत छ। अब सुरु हुँदैछ ई खबरनेट news bulletin. Everest international film फेस्टिभलका संस्थापक अध्यक्ष ली होङसुङको नेतृत्वमा आएको चिनिया प्रतिनिधि मण्डलले सोमबार सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनासँग शिष्टाचार भेटवार्ता गरेको छ। भेटमा नेपाल र चीनबीच चलचित्र, संस्कृति तथा पर्यटन प्रवर्धनका क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा विस्तृत छलफल भएको मन्त्रालयले जनाएको छ। सरकारको स्वीकृति बिना नयाँ दरबन्दी सिर्जना गर्न रोक। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना कुनै पनि सरकारी निकायमा नयाँ दरबन्दी सिर्जना गर्न रोक लगाएको छ। मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बसेको सचिवहरूको बैठकले स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नपठाउन सबै मन्त्रालय तथा कार्यालयलाई निर्देशन दिएको। सिन्दुरे जात्राको छायाङ्कन पुनः सुरु। मुख्य कलाकार विजय बराल घाइते भएपछि रोकिएको चलचित्र सिन्दुरे जात्राको छायाङ्कन पुनः सुरु भएको छ। छायाङ्कनका क्रममा घोडाबाट लड्दा उनको दाहिने हातको नाडीको जोर्नीमा चोट लागेको थियो। पुँजी बजारलाई प्राथमिकतामा राख्न सरकारको प्रतिबद्धता। प्रधानमन्त्री बालेन शाहले वर्तमान सरकारले आर्थिक विकास, उद्यमशीलता प्रवर्धन र रोजगारी सिर्जनाका लागि पुँजी बजारलाई विशेष प्राथमिकतामा राखेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुँजी बजारसँग सम्बन्धित संस्था तथा नियमनकारी निकायका प्रतिनिधिसँग भएको छलफलमा उनले नेपालको पुँजी बजारलाई थप व्यावसायिक, पारदर्शी र व्यवस्थित बनाउने दिशामा सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। कोलकातादेखि विराटनगरसम्म नियमित कार्गो रेल सेवा सुरु। तेर्सो मुलुकबाट आयात हुने औद्योगिक कच्चा पदार्थ अब भारतीय बन्दरगाह कोलकाताबाट सिधै विराटनगरसम्म रेल मार्फत आउने भएको छ। नेपाल भारत पारवहन सम्झौता अन्तर्गत पहिलो पटक नियमित कार्गो रेल सेवा सञ्चालनमा आएको हो। पशुपतिनाथमा भक्तजनको ठूलो भिड। साउनको पहिलो सोमबार पशुपतिनाथ मन्दिरमा दर्शन गर्ने भक्तजनको उल्लेखनीय भिड लागेको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार साँझ 5 बजेसम्म करिब 2,30,000 भक्तजनले दर्शन गरिसकेका छन्। मदन पुरस्कारका लागि 10 कृति छनौट। मदन पुरस्कार गुठीले 2082 सालको मदन पुरस्कारका लागि उत्कृष्ट 10 कृतिको छोटो सार्वजनिक गरेको छ। गुठीका अनुसार प्राप्त भएका कृतिहरूमध्ये विभिन्न विधाका उत्कृष्ट र सृजनात्मक योगदानलाई मूल्याङ्कन गर्दै अन्तिम चरणका लागि 10 कृति छनौट गरिएको हो। स्वदेशी औषधि उत्पादन विस्तार गर्न सरकार नेपाल औषधि लिमिटेड बीच सम्झौता। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय नेपाल औषधि लिमिटेड बीच स्वदेशी औषधि उत्पादनलाई सुदृढ र विस्तार गर्न उद्देश्यका साथ समझदारी पत्र एमओयुमा हस्ताक्षर भएको छ। अविरल वर्षाले देशका विभिन्न राजमार्ग प्रभावित, धेरै सडक पूर्ण रूपमा अवरुद्ध। अविरल वर्षासँगै आएको पहिरो, लेदो र हिलोको कारण देशका विभिन्न जिल्लाका राजमार्ग तथा सडक खण्डमा सवारी आगमन प्रभावित भएको छ। नेपाल प्रहरीले सोमबार बेलुका 7 बजेसम्मको विवरण सार्वजनिक गर्दै विभिन्न स्थानका सडक पूर्ण रूपमा अवरुद्ध भएको जनाएको छ। यति नै। ताजा समाचारका लागि हाम्रो वेबसाइट, आधिकारिक सामाजिक सञ्जाल मार्फत जोडिनुहोस्। तपाईँको विश्वास नै हाम्रो प्रेरणा हो। म हुँ सस्मिता पाठक, आजको लागि अनुमति चाहन्छु। धन्यवाद।